गोपाल प्रार्थना गरौँ। ल, हामी प्रार्थना गरौँ। ल, सर्वशक्तिमान परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको छोराछोरीहरूले जसरी आज यो प्रभु आज जति पनि तपाईँको नाउँमा बप्तिस्मा लिनुभयो र तपाईँलाई ग्रहण गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै रत्न बहादुरले जसरी आफ्नो जीवनलाई अनि प्रभु तपाईँको अधीनतामा राख्नु भइकन जसरी यो 40 घन्टा जसरी यो उपवासमा रहनुभयो र आज पिता पुत्र पवित्र आत्माको नाउँमा जसरी बप्तिस्मा लिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्गमा ठुलो र महान छ प्रभु, स्वर्गमा ठुलो र महान छ प्रभु, किनकि स्वर्गमा तपाईँको ठुलो महिमा भएको छ प्रभु। आज साँच्चै नै आज टार आज यो धापको पाइनले मण्डलीको परिवारको यो प्रार्थनाको कारणले गर्दा आज यो ढोकाहरू खोलिदिनु भएको छ, नयाँ आत्माहरू मण्डलीमा दिनुभएको छ, तपाईँमा रहने भाइ बहिनीहरू तपाईँमा आज बप्तिस्मा लिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ रत्न भाइको लागि, हामी गोमा बेटीको लागि हामी प्रार्थना गर्दछौँ, यहाँ भाइको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। अब यो भाइको जीवनमा अब ठुलो काम हुनेछ, तपाईँको महिमाको काम हुनेछ। अब यो ठाउँमा प्रभु यो भाइद्वारा तपाईँको महिमा अब यो त्यस ठाउँबाट हुनेछ प्रभु। म प्रार्थना गर्दछौँ आज जसरी यो 40 घन्टाको यो उपवासको प्रार्थना बस्नु भएको छ प्रभु, हामी तपाईँको हातमा राख्दछौँ राजा। अब यो अन्त्य भएको हामी घोषणा गर्दछौँ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यसै गरी आउने दिनहरूमा अझै प्रभु त्यो अनि उपवासमा बस्नको लागि तपाईँ परमप्रभुले अझै सहायता गरिदिनुहोस्। म बिन्ती गर्दछु, मानिसको बल, मानिसको शक्ति, मानिसको बुद्धिमा नभइकन प्रभु तपाईँको आत्माको अभिषेकमा तपाईँले ती छोराछोरीलाई डोर्याउनु भएको होस् भनी म प्रार्थना गर्दछु प्रभु। यो बिचमा कुनै पनि बाधाहरू आउन सक्ला, अवरोधहरू आउन सक्ला, त्यो माथि पनि समस्याको अनि साँच्चै नै समाधान गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण यी छोराछोरीलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, तपाईँको महिमाभित्र राख्नुहोस्, थुमाको रगतभित्र राख्नुहोस्, येशूको रगतभित्र राख्नुहोस् प्रभु। तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा यी छोराछोरीहरूलाई तपाईँले डोर्याउनु भएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् राजा, धन्यवाद दिन्छौँ। अब यी छोराछोरीले जति पनि गरेको गल्ती भुललाई क्षमा गरिदिनुहोस् राजा। अब जति पनि उहाँहरू अब यो प्रभु भोजमा सामेल हुन गइरहेको छ, तपाईँको शरीर र तपाईँको शरीरमा भएको रगतको नयाँ करारमा आज यो खान र पिउन गइरहेको छ, तपाईँ परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्, ताकि तपाईँको वचन यूहन्ना अनि प्रभु 6 अध्यायको 53 भन्दछ, जसले मेरो अनि शरीरलाई खान्छ, जसले मेरो रगतलाई पिउँछ, तिनीहरूमा अनन्तको जीवन हुनेछ भन्नुभएको छ प्रभु। आज तपाईँको अनन्तको जीवनमा प्रवेश गर्नको लागि यो भाइ बहिनीले जुन निर्णय गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, यी छोराछोरीको जीवनबाट भएका हरेक गल्ती भुललाई क्षमा गरिदिनुहोस्। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी हाम्रो बिन्ती प्रार्थना छ। र विशेष गरी भाइको लागि जति पनि यो उपवासको प्रार्थना हामी तोडेको घोषणा गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अब यी छोराले अब खानेकुराहरू खानुहुनेछ, पिउनुहुनेछ, सबै कुरामा तपाईँले आशिष दिनुभएको छ भनी हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन्छौँ। बाँकी समय तपाईँको हातमा समर्पण गर्दै आशीर्वाद माग्दछौँ येशू ख्रीष्टको चली पवित्र नाममा। अन्तमा प्रभु येशू ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, शान्ति, सहभागिता ख्रीष्ट येशूको दोस्रो आगमन नहुन्जेल हामी मण्डली परिवार साथै आज जति पनि ग्रहण गर्नुहुने र बप्तिस्मा लिनुहुने तपाईँको छोराछोरीको जीवनमा सदा सर्वदा रहिरहन्। आमेन। सबै मसीह ल धन्यवाद।